नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा अमृतश्री लिएर आएको छु। यस कथालाई लेख्नु भएको छ ध्रुवसत्य परियारज्यूले। यो कथा मैले ratopati.com बाट साभार गरेको हुँ। कथा अमृतश्री। दक्षिण देशका अनिथि गन्ध कुमारलाई जन्मेदेखि नै स्त्रीको गन्ध मन पर्दैनथ्यो। यसकारण उनलाई स्तनपान गराउन समेत उनकी आमालाई समस्या हुन्थ्यो। विभिन्न अत्तर छर्केर बाक्लो कपडामा लपेटेर उनलाई आमाले स्तनपान गराउँथिन्। जसोतसो हुर्केर जवान भएका अनिथि गन्धले विवाह नगर्ने अडान लिएका थिए। घरमा उनलाई मातापिताले विवाह गरिदिन जोड बल गरिरहन्थे। उनलाई भने स्त्रीको गन्धदेखि टाढै बस्ने मन हुन्थ्यो। घरमा बसिरहँदा कुनै पनि बेला मातापिताले जबरजस्ती उनको विवाह गरिदिन सक्थे। यही भयले एक दिन उनले घर छाडे। भिक्षा माग्दै उनी पूर्णवती ग्राममा आइपुगेका थिए। भिक्षा लिँदा स्त्रीको गन्ध नाकमा नठोकियोस् भनी कपडाले नाकमुख छोपेको हुन्थे। भिक्षा दिने स्त्रीको त उनले अनुहारै हेर्दैनथिए। प्राय सबै घरमा उनलाई स्त्रीले नै भिक्षा दिन्थे। एउटा घरमा भने पुरुषले दिए। नन्दपाल नाम गरेका ती पुरुष कलाकार थिए। उनको घरको आँगन अनेक थरी देवी देवताका मूर्तिले भरिएको थियो। एउटा मूर्ति भने उनले घरभित्र लुकाएर राखेका थिए। अनिथि गन्धको दृष्टि त्यही मूर्तिमा पर्यो। नवयौवनाको त्यो मूर्तिप्रति उनी सम्मोहित हुन पुगे। अहो, स्त्रीहरू यति सुन्दर हुन्छन्? उनले नन्दपाललाई सोधे, के तिमीले बनाएको मूर्ति जस्तै स्त्री यो संसारमा छन्? किन छैनन्, यही ग्राममा छन्। उनको नाम हो अमृतश्री। उनलाई म हिजोसम्म प्रेम गर्थे, अहिले गर्दैनौ? अहिले पनि गर्छु, किन्तु यसको अर्थ रहेन। किन? एउटा भिक्षु भएर यी सब गृहस्थी कुरामा तिमीलाई किन चासो? नन्दपालले प्रतिप्रश्न गरे। केही नबोली अनित्यगन्ध आफ्नो बाटो लागे। भिक्षा माग्दै जाँदा उनको पाइला अमृतश्रीको आँगनमा पुग्यो। नन्दपालले बनाएको मूर्ति उनको स्मृतिबाट बिलाएको थिएन। उनी त्यस ग्रामका प्रत्येक स्त्रीमा त्यही मूर्तिको अनुहार, आकार र अवयव खोज्थे। स्त्रीहरू हेर्नै नचाहने उनको सोचमा परिवर्तन आएको थियो। जब उनका आँखा अमृतश्रीका आँखामा परे, उनको गति रोकियो। भिक्षुले एक नासले आफूलाई हेरिरहेको चाल पाएर उनी अलिकति लजाइन्। त्यस लज्जाभावले अनित्य गन्धका लागि थप सौन्दर्य र स्नेहको रस छर्यो। उनी त्यसकै रसास्वादनमा चुर्लुम्म हुँदै भिक्षापात्र थापिरहे, जस्तो अमृतश्रीले अन्न होइन अमृत नै दिएकी छिन्। भिक्षा लिएर मन भारी बनाउँदै उनी आफ्नो बाटो लागे। हे गणपति, हे भट्टारक, हजुरको दर्शन भेट गर्न हातमा फूल लिएर पूर्णवती ग्रामबाट अमृतश्री नाम गरेकी यौवना आएकी छन्। खोप्रिङ ग्रामका गणपति गुण कामदेवको अगाडि उभिएर कोटवारले भने, हातमा फूल लिएर के अन्याय परेछ उसलाई? गुण कामदेव अचम्भित मुद्रामा बोले, के तिमीले उसलाई न्याय दिन सकेनौ? पञ्च कचहरी चौतारा कसैले उसलाई न्याय दिन सकेन? भट्टारक, उसले हजुरलाई नै भेट्न चाहन्छे। हजुरले दर्शन भेट दिनु भएन भने आत्मदाह गर्ने चेतावनी दिएकी छे। खोप्रिङ ग्राम शक्तिशाली गणराज्य थियो। गणपति गुण कामदेवले आफ्नो राज्यलाई बलियो बनाउन विभिन्न स्थानमा आफू अनुकूलको बस्ती बसाउँदै गएका थिए। त्यसका लागि उनले नगदी कर र सेवाकु उठाइरहेका थिए। सेवाकुमा चिउरा, नुन, तेल, मखन, तिल, बोका, बाख्री, सुँगुर, हाँस आदि उठाइन्थ्यो। सोही वर्ष अनावृष्टिले खेती भएन र अनिकाल लाग्यो। मान्छेले खाएर घरको अन्न र पशुपक्षी मात्रै होइन, बागमती र विष्णुमतीका माछा, वरपर वनका कन्दमूल, खानयोग्य झारपात र किरा समेत सकिएका थिए। तैपनि गुण कामदेवका कर्मचारीले पूर्णवती ग्रामवासीलाई सेवाकु बुझाउन ताकेता गरिरहन्थे। त्यसमाथि राजाको रथ हिँड्नका लागि मार्ग फराकिलो बनाउन जनताको घर भत्काइँदै थियो। नदी किनारामा गरिब र तल्लो जातका मानिसको बस्ती थियो। नदीलाई अपवित्र हुन नदिने नाममा त्यहाँका गरिब र तल्लो जातका मानिसहरूलाई सहसा हटाउन चौताराको आदेश थियो। उनीहरूलाई आफ्नो थातथलो छाडेर जाने स्थान तोकिएको थिएन। अर्कोतिर पहिलेदेखि नै निमुखा जनताले भोग चलन गर्दै आएको भूमि गणपतिका मान्छेले ओगटेर बस्ती बसाउने क्रम बढिरहेको थियो। माछा मार्नका लागि नदी र कन्दमूल खोज्नका लागि वन पनि जात अनुरूप छुट्याइएको थियो। तल्लो जातका मानिसलाई परपर पुग्न पर्थ्यो। कतिपय ग्रामवासी आफूहरूको उठीवास हुने चिन्तामा थिए। यही अवस्थामा अमृतश्री न्यायका लागि गुण कामदेवको दरबारको द्वार ढकढकाउन पुगेकी थिइन्। गुण कामदेवको राज्यमा एउटा न्याय व्यवस्था थियो।
अन्यायमा परेको जो कोही जनताले फूल लिएर राजालाई भेट्न सक्थ्यो। जनताको मागलाई पूरा गर्ने भए गणपतिले फूल ग्रहण गर्थे, अन्यथा गर्दैनथिए। अमृतश्री अनिद्य सुन्दरी र मृदुभाषी थिइन्। उनले मधुर आवाजमा भनिन्, हे गणपति, न्यायदाता गणपति भनेर हजुरको नाम तीन लोक 14 भुवनमा फैलिएको छ। रथमार्ग फराकिलो बनाउनुहोस्, नदी किनारमा बस्ती हटाउनुहोस्, किन्तु हाम्रो उठेवास नहोस्। हामीले भोगचलन गर्दै आएको भूमि नखोसियोस् र यो जातभातको विभेद पनि हटाइयोस्। भूमिको कर तिर्न नसकेर कति जनताले खेती गर्ने जमिन घटाउँदै गएका छन्। उत्पादन बमोजिमको कर तोकियोस्। भट्टाकर, ग्रामवासीले बनाएका हस्तकलाका सामान र लत्ता कपडाको उचित मूल्य पाउने व्यवस्था होस्। उचित मूल्य नपाउँदा ग्रामवासीले आफ्नो सिप नै बिर्सन थालेका छन्। यति भनिसकेपछि गणपतिको अगाडि घुँडा टेकेर अमृतश्रीले फूल टक्राइन्। परम सुन्दरीले दिएको फूल गुण कामदेवले अनायासै समाए। उसै पनि उनी अमृतश्रीको रूप, लावण्य र शीलप्रति सम्मोहित भइसकेका थिए। आफूहरूलाई न्याय हुने सम्झी मनभरि खुसी बोकेर अमृतश्री आफ्नो ग्राममा फर्किन्। गुण कामदेवले अमृतश्रीको फूल ग्रहण गरेको खबर पूर्णवती ग्रामभरि फैलन बेर लागेन। त्यस रात पूर्णवती ग्रामका गरिब निमुखाले दीपावली गरे। अर्को दिनदेखि उनीहरू नजिकैको वनमा शिकार गर्न र कन्दमूल खोज्न कमिला चाहिँ ताँती बनेर निस्किए। नदीबाट पानी बोकेर आफूहरूले भोग चलन गर्दै आएको जमिनमा खेती गर्न पनि थाले। ग्राम ग्राममा कुरा चल्न थाल्यो। गुण कामदेवले अमृतश्रीसँग विवाह गर्दैछन्। अमृतश्रीप्रति गणपति आसक्त त थिए, तर उनले विवाहको इच्छा व्यक्त गरिसकेका थिएनन्। उनले कुनै पनि इच्छा मनमा पाले पुग्थ्यो। गणपतिको इच्छालाई बाँध्न सक्ने राज्यका कुनै थिति थिएन। जातभातको व्यवस्थामा भने उनी अलि सजग थिए। उनलाई ज्ञान थियो, सोझा जनतामाथि शासन गर्ने एउटा हतियार धर्म नै हो। जात नमाने धर्म जान्छ भन्ने भ्रामक मान्यताले उनको राज्यमा उनले भन्दा बढी शासन गरेको थियो। गणपतिले अमृतश्रीको फूल ग्रहण गरेपछि राजगुरु आत्तिए। माथिल्लो र तल्लो जात नरहे शासन कसरी गर्ने? जात व्यवस्थामै जनतालाई तहगत रूपमा शासन गर्न सम्भव छ। एक बिहान गुणकामदेव अष्टमातृकाहरूको दर्शनका लागि निस्किएका थिए। शोभा भगवतीको प्राङ्गणमा बसी थकाइ मारेका बेला राजगुरुले भने, भट्टारक, जनताले शासक फेर्न सक्छन्, तर धर्म संस्कृति फेर्न सक्दैनन्। त्यसैले जनतालाई हाम्रो अनुकूलको धार्मिक नियम र नयाँ नयाँ संस्कृतिमा बाँच्नै पर्छ। वरिपरि देवी देवता स्थापना गर्ने कार्य र राज्य विस्तारको कार्य द्रुत गतिमा भइरहेको छ। यी दुवै कार्यको गति रोकिनु कदापि शुभ होइन। अमृतश्रीका पिता विजयपाल पश्चिमतिरको कुनै देशबाट ज्यान जोगाउन यस मञ्जुगर्त भूभागमा छिरेका रहेछन्। यिनी पूर्णवती ग्राममा सामन्त बन्न चाहन्छन्। यिनको भित्री उद्देश्य यस क्षेत्रकै सम्राट बन्नेछ। त्यसैले यिनले पूर्णवती ग्रामका तल्लो जातका जनतालाई आफ्नो पक्षमा पार्दैछन्। सुन्नमा आएअनुसार यिनले आफ्नो थर पाल बताए पनि यिनी शूद्र हुन्। गणपति, हजुर अमृतश्रीको कुरामा बहकिनु उचित हुँदैन। राज्य भावनाले होइन, दृढ संकल्पले चल्छ। समाजका मानिसबीच सानो र ठूलोको तहगत भेद जति बलियो बन्छ, माथि बसेर राज्य गर्न त्यति नै सहज हुन्छ। तसर्थ हामीले समाजमा ठूलो सानो विभेद र वैमनस्यताको बिउ रोप्नै पर्छ। गुण कामदेव मुसुक्क हाँसे र बोले, तिमी आफ्नो विचार सुनाउँदैछौ कि मेरी पत्नीको? म शक्ति साधनामा छु। तिमीहरू मेरो मनलाई विचलित बनाउने कुनै कुरा नगर। म सचेत छु। यद्यपि अमृतश्रीको सौन्दर्य मेरो स्मृतिबाट बिलाउन सकेको छैन। पूर्णवती ग्राम भएर रथबाट दरबार फर्कँदै गर्दा गुण कामदेवले सारथीलाई सोधे, तिमीले अमृतश्रीको घर चिनेका छौ? सारथीले टाउको हल्लाए। जे नहोस् भन्ने चिन्ता राजगुरुलाई थियो, त्यही हुन्छ कि जस्तो संकेतात्मक परिदृश्य देखिन खोज्दै थिए। यसप्रति राजगुरु सतर्क हुने भए। एक दिन अमृतश्रीको देहावसान भयो। पुत्रीको मृत्यु कसरी भयो भन्ने सम्बन्धमा विजयपालले मुख खोलेनन्। अनेक थरी सुन्नमा आउँथ्यो। अमृतश्रीको घाँटीमा नीलडाम थियो। उनको छातीमा बाण रोपिएको थियो। उनलाई विष खुवाइएको हो। मान्छेहरू यही प्रमाणित गर्न खोज्थे, उनको मृत्यु होइन, हत्या भएको हो। निकै दिनपछि राजाको कानमा अमृतश्रीको मृत्युको खबर पुग्यो। खबर साँचो हो कि झुटो भनी बुझ्न उनी अश्व चढेर एक्लै पूर्णवती ग्राम आइपुगे। समाचार साँचो पुष्टि भयो। भावविह्वल बनेका गुण कामदेव निरुद्देश्य ग्राममा अश्वसवार भई डुलिरहेका थिए। उनको दृष्टि कलाकार नन्दपालको आँगनमा पुग्यो। आँगनभरि मूर्ति थिए। मन बहलाउन अनायासै उनी त्यतै लागे। अश्वबाट ओर्लेर ती मूर्तिहरू निहाल्न लाग्दा उनले घरभित्र नन्दपाललाई देखे। उनले अमृतश्रीको प्रतिमालाई एक टकले हेरिरहेका थिए। त्यस प्रतिमाको रूप र आकृतिले गुण कामदेवलाई अमृतश्रीको सम्झना गराए। उनले त्यस मूर्तिलाई भगवतीको रूपमा स्थापना गर्ने आदेश दिए। बागमती नदीको किनारमा अमृतश्रीको मूर्ति स्थापना गरियो। त्यहाँ मानिसहरूले पूजा अर्चना सुरु गरे। अनित्यगन्ध पूर्णवती ग्राम वरपर रहेर भिक्षा मागी दिन काटिरहेका थिए। अमृतश्रीको निधनको खबर उनका लागि पनि कष्टकर बनेको थियो। एक दिन मध्यरातमा उनी गुण कामदेवको दरबारमा पुगे। सोही दिन मध्यरातमै गुण कामदेवको निन्द्रा खुल्न पुगेको थियो। उनको मनमा लाग्दै थियो, मध्यरातमा बिउजिनु शुभ संकेत होइन। उनले झ्यालबाट बाहिर निहालिरहेका थिए। द्वारमा कालो छाया देख्न पुगे। फागुन कृष्ण पक्ष षष्ठीको चन्द्रमा धरतीभरि छरिएको थियो। दरबारको पर्खालभित्र द्वारे सिपाही सबै गहिरो निन्द्रामा थिए। चारैतिर सन्नाटा छाइरहेको थियो। गुण कामदेवलाई जिज्ञासा भइरहेको थियो, त्यो कालो छाया कसको हो? देवी देवताको छल हो कि कुनै संकेत पो हो कि कतै लुटेरा वा गुप्तचर हुन् कि? मनमा त्रास र कुतूहलता लिएर उनी कालो छाया भएतिर गए। द्वार बाहिरबाट अनित्यगन्ध बोले, भट्टारक, भयभीत हुन आवश्यक छैन। उनले गुण कामदेवलाई आफ्नो सम्पूर्ण परिचय दिए। अन्तमा भने, भिक्षा माग्दै हिँड्ने क्रममा म अमृतश्रीको प्रेममा परेको थिएँ। उनको देहावसानपछि म विक्षिप्त भएँ। लामो विक्षिप्तताले ममा ज्ञान आयो। अमृतश्री नन्दपालले बनाएको मूर्तिमा छैनन्, ग्रामवासीको मनमा छन्। उनी कथा भइसकेकी छिन्। उनको कथा कहिले कुन अमृतश्रीको मन मस्तिष्कमा प्रवेश गर्छ यसै भन्न सकिँदैन। अमृतश्रीले सधैँ फूल लिएर यस दरबारको ढोका ढकढकाउने छैनन्, पत्थर लिएर पनि आउन सक्छन्। भट्टारक, अमृतश्रीका मागहरू छिटो पूरा गर्नुहोस्, यसमै सबैको भलाइ छ। अन्यथा मध्यरातमा हजुरको निन्द्रा सधैँ बिथोलिनेछ। अनित्यगन्ध थेन्जो ग्राममा बस्न थालेका थिए। विरोचन गुप्त नाम गरेका पुरुषको मित्र बनेर उनी बस्नका लागि बेग्लै घर थियो। खेतीपाती सुरु गरेका थिए, किन्तु समाज बुझ्नका लागि भिक्षा माग्दै हिँड्न छाडेका थिएनन्। एक दिन भिक्षा माग्दै डुल्दा उनले सूचना पाए, गणपति गुण कामदेवका राजगुरुले षड्यन्त्र गरी अमृतश्रीको हत्या गर्दैछन्। गणपति अमृतश्रीको प्रेममा परे भने राज्यमा चलिरहेको धार्मिक कार्य रोकिन्छ। राजगुरुको निर्देशनमा ब्राह्मण गोष्ठीले देशका ग्राम ग्राममा देवी देवता स्थापना कार्यलाई तीव्र पारिरहेको थियो। गुण कामदेव स्वयं देवी महालक्ष्मीको उपासनामा थिए। यही बेला गुण कामदेवको समीपमा अमृतश्रीको आगमन ब्राह्मण गोष्ठीलाई उचित लागेन र उनको हत्या गर्ने योजना बन्यो। थवहिल ग्राममा गोयुद्धको कार्यक्रम थियो। मल्लयुद्ध गोष्ठीले सर्वसाधारणको मनोरञ्जन हेतु साँडे जुधाउने, भेडा जुधाउने लगायत खेलको आयोजना गरिएको थियो। कृषकले आफ्ना साँडे बलिया भेडा लिएर पुगेका थिए। अमृतश्री पनि आफूले पालेको तारे साँडे लिएर थवहिल ग्राम पुगिन्। 3 दिनसम्म चलेको गोयुद्धमा अमृतश्रीको साँडे प्रथम हुन पुग्यो। खुसियाली मनाउँदै अमृतश्रीको समूह थवहिलदेखि पूर्णवती ग्राम जाँदै थियो। यही समूहमा अनित्यगन्ध पनि भेष बदलेर सहभागी भएका थिए। रात परिसकेको थियो। गो युद्धको आयोजना भएको अवसरमा प्रदीप गोष्ठीले ठाउँ ठाउँका दीप स्तम्भमा दियोको व्यवस्था गरेको थियो। अँध्यारो अँध्यारो ठाउँ पारी अनुहार कालो कपडाले छोपेका सिपाहीहरूले अमृतश्रीको समूहमाथि आक्रमण गर्यो। अमृतश्री भव्य रथमा थिइन्। रथलाई अश्व र ग्रामवासीले तानिरहेका थिए। अगाडि अगाडि विजेता साँडे थियो। फुलको माला र अनेक रंगले सजिएको साँडे निकै आकर्षक देखिन्थ्यो। आक्रमणको चाल पाएर अनितिगन्ध तत्कालै अमृतश्रीको सामु आएर भने, अनुहार यो कालो कपडाले छोप। गणपति गुण कामदेवसँग सम्बन्ध भएको न्युमा तिम्रो हत्या हुन खोज्दैछ। अमृतश्रीले भेष बदलेका भिक्षु अनित्यगन्धलाई चिनिहालिन्। आफूलाई साँचो प्रेम गर्ने मान्छेले झुटो बोल्दैन, यही विश्वासमा उनले अनित्यगन्धले भने बमोजिम गरिन् र रथबाट ओर्लिन्। अमृतश्रीसँगको पहिलो भेट र पहिलो प्रेमपछि अनित्यगन्ध धेरै पटक भेष बदलेर पूर्णवती ग्राम पुगेका थिए। शब्दमै व्यक्त नगरे पनि अमृतश्रीप्रतिको आफ्नो प्रेमलाई उनले व्यवहार मार्फत प्रकट गरिरहेका थिए। मुखको भाग कालो कपडाले छोपिएका कारण आक्रमणकारीले अमृतश्रीलाई ठम्याउन सकेनन्। अनित्यगन्धले अमृतश्रीलाई रथमार्गदेखि केही पर पुर्याएर बचाए। आक्रमणका कारण मानिसहरूको भागाभाग भएको थियो। थुप्रै घाइते भए, केही व्यक्तिको ज्यानै समेत गयो। खड्गको प्रहार अनुहारमा परेर अमृतश्री पनि सख्त घाइते भएकी थिइन्। अनित्यगन्धले उनलाई अश्व चढाएर रातारात थेन्जोग्राम पुर्याए।
घाइते अमृतश्री बेहोस अवस्थामा थिइन्। जडीबुटीको प्रयोगपछि उनको होस खुल्यो। उनीमाथि पुनः आक्रमण हुन सक्ने सम्भावना बलियो थियो। अमृतश्रीलाई वैद्यको जिम्मामा छाडेर अनित्यगन्ध पूर्णवती ग्राम पुगे। पूर्णवती ग्राम शोकमा डुबेको थियो। उनले अमृतश्रीका पिता विजय पाललाई भेटेर सबै खबर बताए अनि आफ्नो युक्ति सुनाए। आक्रमणमा परी थेन्जो ग्रामकी एक युवतीको पनि निधन भएको थियो। गोयुद्ध हेर्न गएकी ती युवती अमृतश्रीकी साथी भनेर साँडेको विजय उत्सवमा सहभागी भएकी थिइन्। अमृतश्रीलाई पुनः आक्रमणबाट जोगाउन अनितिगन्धले तिनै युवतीको शवलाई प्रयोग गरे। अमृतश्रीको मृत्यु भएको भनी तिनै युवतीको शवको दाह संस्कार गरियो। यस कुराको सत्यज्ञान अनितिगन्ध र विजय पालका अतिरिक्त पूर्णवती ग्रामवासी कसैलाई भएन। यो मध्यरातमा दरबारको द्वारमा उभिएका दुई व्यक्ति को हुन्? एउटाको भावभङ्गीमा त गणपतिको जस्तो छ। गुण कामदेव र अनितिगन्ध कुमारको वार्ताले द्वारेको निद खलबलियो। उसले सुटुक्क आफ्नो सहयोगीलाई उठायो। शस्त्रसहित 7 जना द्वारे आफूलाई सुतिरहेको कक्षबाट बाहिर निस्किए। द्वारमा गणपति उभिएको जानेपछि उनीहरूले प्रणाम टक्राए। गुण कामदेवले अनितिगन्धलाई सोधे, भिक्षु, मेरो दरबारको द्वारमा मध्यरातमा आयो, कुनै मनोवाञ्छा लिएर आएका थियौ कि? गणपति, शोकाकुल व्यक्ति मध्यरातमा निदाउन सक्दैन र उसको मनोवाञ्छा यही हुन्छ कि गुमेको कुरा पुनःप्राप्ति होस्, किन्तु मेरी अमृतश्री यस संसारमा छैनन्। मैले उनलाई पुनः पाउने कुनै शेष सम्भावना छैन। अब यही आराम गर, भोलि संवाद गरौँला। द्वारे, यी भिक्षुको सेवा सत्कार गर्नु। गुण कामदेव आदेशको भाकामा बोले र आफ्नो शयन कक्षतिर लागे। अनित्यगन्धलाई दरबारको सुखशयलमा बस्ने मन भएन। उनी त्यहाँबाट हिँड्न खोजे, तर द्वारेहरूले दिएनन्। उनीहरू गणपतिको आदेशको दास थिए। द्वारेहरूले आवश्यक सेवा सत्कार गरी अनित्यगन्धलाई एउटा कक्षमा राखे। भोलिपल्ट बिहान अनित्यगन्ध शयन कक्षमा थिएनन्। दरबारका सिपाहीले वरपर खोजे, उनी भेटिएनन्। गणपतिले आदेश दिए, 60 घडीभित्र अनित्यगन्धलाई दरबारमा हाजिर गर्नु। मध्यरातमा अनित्यगन्ध गुण कामदेवको दरबारको द्वारमा पुगे। गुण कामदेव निदाउन सकेका थिएनन्। परमसुन्दरी अमृतश्रीको निधन कसरी भयो? भिक्षु अनित्यगन्ध पनि उसको प्रेममा कसरी पर्यो? यस्तै प्रश्नले उनको निद्रा हरेको थियो। दरबारमै रहेका दुई चारवटी रानीको यौवनको रापले उनको अनिद्रालाई शमन गर्न सकेको थिएन। झ्यालबाट बाहिर निहालेर उनी उसै टोलाइरहेका थिए। द्वारमा देखिएको कालो छायाले उनको ध्यान मात्र होइन, ज्यानै खिच्यो। भिक्षु, बिहान तिमी भागेका थियौ, अहिले किन आयो? दरबारको द्वार खोल्दै उनले सोधे। गणपति, 60 घडीभित्र दरबारमा हाजिर गराउनु भन्ने आदेश भएको रहेछ। यहाँका सिपाहीलाई किन दुःख दिनु? त्यसैले म आफै उपस्थित भएँ। आज पनि मध्यरातमै किन आयो? यसको कारण छ गणपति। दिनको उज्यालोमा भेटेको व्यक्तिभन्दा रातमा भेटेको व्यक्ति हाम्रो स्मरणमा बढी समय रहन्छ। रातमा हामीले चारैतिर देख्न सक्दैनौँ, त्यसकारण कुनै अप्रत्याशित घटनाको आशंकामा हामी डराइरहेका हुन्छौँ। हाम्रो स्मरणमा कुनै असाध्यै खुसी र आनन्दका घटना छन् कि त डर त्रासका। भिक्षु, तिमी के भन्न खोज्दैछौ? गणपतिले चर्को स्वर गरे। गणपति, थेन्जो ग्राम, ठवहिल ग्राम, पूर्णवती ग्राममा सुँगुर पाल्ने कृषकहरू त्रासमा छन्। चौतारा पञ्चकचहरीले उनीहरूसँग भाग कर त उठाएका छन्, किन्तु गणपतिले बसाएको बस्तीका मान्छेले सुँगुर पाल्नेहरूलाई घृणा गर्न थालेका छन्। सुँगुर पाल्ने मानिसहरू यस मन्जुगर्त भूमिबाट पलायन हुँदै आएको यहाँलाई अवगत नै होला। देवी देवताको स्थापना गर्ने नाममा कुनै जात र समुदायप्रति अस्पृश्यताको भावना विकसित हुँदैछ। सबै समुदायलाई बाँच्न र गरिखान पाउने समान हक दिन सक्नु भएन भने हजुरको गणराज्य छिट्टै पतन हुनेछ। यही अवगत गराउन म मध्यरातमा आएको हुँ। भिक्षु, धनधान्य हुन के गर्नुपर्छ? कुनै त्यस्तो शक्ति उपासनाको विधि छैन? अनित्य गन्धसँग गणपति गुण कामदेवले सोधे। उनले भिक्षुको आगमनको अर्थ र नियत बुझ्न चाहन्थे। त्यो समय यस्तो थियो, गुण कामदेवले कस्तो उपासना गरिरहेका छन् भनी विरोधीहरू चासो राख्थे। कतै यो भिक्षु पनि कसैको गुप्तचर बनेर मेरो बारेमा बुझ्न आएको त होइन? गुण कामदेवलाई शङ्का लाग्यो। आफ्नो शङ्का निवारण गर्न उनले उक्तिपूर्ण प्रश्न गरेका थिए। उनले सम्मानपूर्वक अनित्य गन्धलाई बैठक कक्षमा लिएर गए। बैठक कक्षको चारैतिर दीप स्तम्भमा दियो जलिरहेको थियो। कक्षभरि सुगन्ध व्याप्त थियो। दुवै सुविधाजनक आसनमा बसेर संवाद अघि बढाए। गणपति, यहाँमा धनप्रति यत्रो तृष्णा किन?
अनिथि गन्धले सोधे, आफ्नो राज्य विस्तार गर्न र राज्यभित्र आफ्ना मान्छेहरूको बस्ती बसाउन मलाई धन आवश्यक छ। गुणकामदेवले आफ्नो इच्छा प्रकट गरे। गणपति, यो राज्यको अवधारणा भन्दा संघ वा समुदायको अवधारणा उत्तम छ। राज्यका लागि युद्ध गर्नु जस्तो मूर्खतापूर्ण कार्य अर्को कुनै हुनै सक्दैन। राज्यको सिमानाका लागि युद्ध गरेपछि धर्मका लागि युद्ध गर्नुपर्छ। त्यसपछि धन वा व्यापारका लागि युद्धको अन्त्य कहिल्यै हुँदैन। एउटा युद्ध गर्दिन भनेर बसोस्, अर्कोले न्यु खोजिहाल्छ। यसरी नै अनेक नामका र अनेक प्रकारका युद्ध चलिरहन्छन्। कुनै समुदायलाई यसको धर्म र संस्कृतिमा चल्न दिनुहोस्। खेती, व्यापार, व्यवसाय गर्न र समान सेवा सुविधा पाउनका लागि छलफलबाट एउटा साझा नियम बनाएर सन्धि गर्दै जान सकिन्छ। यसमै संसारको भलाइ छ। गणपति, हजुरले मेरो कुरा सुन्नुहुन्न भन्ने मलाई ज्ञान छ। यहाँलाई राजगुरु चौताराहरूले तन्त्र मन्त्रको सहारा लिन सुझाएका छन्। यहाँलाई डर छ आफ्नो राज्यमाथि कति बेला कसले आक्रमण गर्ने हुन्। पूर्व दिशाका किराँतहरू र पश्चिमका मल्लपुरी शक्तिशाली हुँदैछन्। यहाँलाई शङ्का छ यही भूभागमा आविर गुप्तहरू अझै षड्यन्त्रमै छन्। तिमीलाई सम्पूर्ण परिस्थिति ज्ञात रहेछ, फेरि किन शान्तिका शब्द छर्दैछौ? जब घुँडा चल्न थाल्छ शान्तिका वचनले घुँडा टेक्नै पर्छ। गुण कामदेवले शासकीय चिन्तन व्यक्त गरे। गणपति, युद्ध जतिसुकै वेगवान होस्, उसले बेला बेला शान्तिको काखमा आराम गर्नै पर्छ। मेरो कामना यही हो, युद्ध रोकिनुपर्छ। यद्यपि यहाँलाई धनका लागि महालक्ष्मी र शक्तिका लागि कालीको उपासना गर्न भनिएको छ। हो, भक्तिले मान्छेमा शक्ति आउँछ, तर एक दिन भक्तिको शक्ति आफै निष्क्रिय भएर जानेछ। किनभने कुनै शक्तिमाथि विश्वास गर्ने व्यक्ति कि आफ्ना सबै कर्म र कामना छाडेर त्यही शक्तिमै लीन हुनुपर्छ। यसो हुँदा व्यक्तिको आत्मशक्ति पनि आफूले विश्वास गरेको शक्तिमाथि नै समर्पित हुन पुग्छ कि उपासना वा साधनाबाट प्राप्त ऊर्जा वा शक्तिको सही सदुपयोग गर्न सक्नुपर्छ। यसो गर्नका लागि व्यक्तिलाई आत्मज्ञान चाहिन्छ र आत्मज्ञानले भन्छ शक्ति तिमीभित्रै छ, अन्य शक्तिको खोजमा नभाग। आत्मशक्तिको आधार भनेकै सहअस्तित्व र सद्भावको बोध हुन थाल्नु हो। यद्यपि अचेल मजस्ता भिक्षुहरू पनि तन्त्र मन्त्र र पूजा प्रतिमामा विश्वास गर्न थालेका छन्। भिक्षु, तिमी यिनै शब्द सहअस्तित्व र सद्भावलाई कति दोहोऱ्याउँछौ? गणपति, संसारका सबै मान्छेले आफ्नो भाषामा यी दुई शब्दको अर्थ बुझ्छन् र सोही अनुपम कर्म गर्छन् भने कसैले कसैको सामु यसलाई दोहोऱ्याउनु पर्दैन। भन्ते, मैले ठानेको थिएँ तिमी गुप्तचर हौ। ठिक छ, तिमी कसैको गुप्तचर नै हौ, किन्तु तिमी परम ज्ञानी रहेछौ। म तिम्रो वचन र वचन बमोजिमको व्यवहारमा चल्न नसकुला, परन्तु तिम्रो ज्ञानको सधैँ कदर गर्नेछु। गुण कामदेव र अनिति गन्धको वार्ता लामै चल्यो। त्यस रात पनि अनिति गन्ध त्यहाँ बसेनन्। बास बस्न अश्व चढेर थेन्जोग्राम पुगे। अमृतश्रीको विजेता साँडे पशुपति क्षेत्रमा बस्न थालेको थियो। अमृतश्री नहुँदा विजयपालले त्यस साँडेलाई घरमा पाल्न मन गरेनन्। घरमा पाल्दा पुत्रीको सम्झना बढ्ने हुँदा उनले साँडेलाई त्यत्तिकै छाडिदिएका थिए। यता अमृतश्रीलाई क्रमिक रूपले निको हुँदै गयो। उनी हिँडडुल गर्न सक्ने भइन्, किन्तु खड्गले काटिएर उनको अनुहार कुरूप भएको थियो। उनका आँखा पनि उस्तै सुन्दर थिए। गुण कामदेवले स्थापना गरेको बागमती किनारको मूर्तिमा पूजाआजा गर्ने बढेका छन् भन्ने अमृतश्रीले पनि सुनेकी थिइन्। कुरूप हुनु अघिको आफ्नो सुन्दर मूर्ति हेर्न लालसाले उनी पशुपति क्षेत्रमा आएकी थिइन्। साँडेसँग उनको जम्का भेट भयो। अमृतश्रीले आफ्नो कुरूप अनुहार छोप्न मुखमा कालो कपडा बाँधेकी थिइन्, तैपनि हाउभाउका भरमा साँडेले चिनिहाल्यो। केही परदेखि कुदेर साँडे उनको छेउमा पुग्यो र शरीरभरि सुकेर बर्र आँसु झार्यो। अमृतश्रीले साँडेलाई केही बेर मुसारिन्, त्यसपछि अश्व चढेर थेन्जोग्रामतिर लागिन्। साँडे पनि उनकै पछि लाएर आयो। थेन्जोग्राममा अमृतश्री अनिति गन्धकी पत्नी भएर बसेकी थिइन्। अनिति गन्धले उनको नाम साग्यवती राखेका थिए। पशुपतिको साँडे आइपुगेपछि थेन्जो ग्रामवासीमा उल्लास आयो। उनीहरूले साँडेलाई मिठो मसिनो भोजन गराउन थाले। दिनभरि ग्रामभरि डुले पनि साँझ साँडे साग्यवतीकै घरमा बास बस्न पुग्थ्यो। साँडे अकस्मात साक्यवतीको पछि लाएर थेन्जोग्राम पुगेको खबरले राजगुरु सशङ्कित भए। साँडे अमृतश्रीको भएको राजगुरुलाई ज्ञात थियो। अमृतश्रीको मृत्यु भएकोमा पनि उनलाई सन्देह थियो। उनले आफ्ना सिपाहीलाई आदेश दिए, थेन्जोग्राम जाऊ र साक्यवतीको बारेमा जानकारी राख। राजगुरुले पठाएका 10 सिपाहीहरूमध्ये 3 जनालाई साँडेले छानी छानी आक्रमण गरी मारिदियो। अमृतश्रीमाथि आक्रमण हुँदा ती 3 सिपाही पनि सहभागी भएका थिए। अमृतश्रीको आक्रमणमा गएका सिपाहीलाई मात्र साँडेले छानी छानी मारेको खबरले राजगुरु झनै सशंकित बन्न पुगे। यता हरेक मध्यरात एक सुन्दर स्त्रीले गणपति गुण कामदेवको द्वार ठकटकाउन थालिन्। नवमी मेलामा मलाई क्षणभरमै आफ्नो प्रेममा चुर्लुम्मै डुबाउने पुरुष को हो? ऊ आज आउँदैछ कि? हिजो मलाई के भयो, आफूलाई धान्न सकिन। के यो प्रेम हो? यस्ता अनेक प्रश्नसहित कल्याणी हातमा चिराग बोकेर उभिरहेकी थिइन्। आगो हातमा भएका बेला उनलाई कुनै कुराको डर हुँदैन थियो। रातले दिनलाई सम्पूर्ण निलिसकेको थियो। आकाशमा आर्धकारावस्थामा फागुन शुक्ल दशमीको चन्द्रमा टल्किरहेको थियो। उनी कल्पनामा हराइरहेकी थिइन्। कतैबाट उसको स्वर आओस्, कल्याणी, कल्याणी, भोलि यही ठाउँमा यही बेला भेट्नुपर्छ। त्यो अन्जान प्रेमीको अन्तिम वाक्य यही थियो। अघिल्लो रात उनीहरू पूर्णवती ग्राम नजिकैको झाडीमा भेटिएका थिए। पछाडिबाट उनलाई कसैले अकस्मात समायो। उनको हातको चिराग खसेर निभियो। कति ढिलो गरेको, म यहाँ आएको 4-5 घडी बितिसक्यो होला। यति भनेर उनी आफूलाई पछाडिबाट समाउने पुरुषतिर फर्किन्। त्यस पुरुषको केसबाट आएको सुगन्ध बेग्लै थियो। शरीरको गन्ध ध्यान दिइन, त्यो झनै अर्कै थियो। शरीरको गन्ध ध्यान दिइन्, त्यो झनै अर्कै थियो। बेसरी धकेलेर त्यस पुरुषलाई भुइँमा लडाइन् र बगलीको छुरा झिक्दै सोधिन्, को होस् त? त्यही बेला अश्वसवार भई उनका अन्जान प्रेमी आइपुगे। दुवैबीच खडायुद्ध चल्यो। खलनायक शैलीमा आउने अघिल्लो पुरुष एकछिन टिक्न सकेन। ऊ पराजित भएर भाग्यो। त्यो मान्छे को हो? मैले त तिमी सम्झेर धन्नै। आफ्नो सच्चा प्रेमीको आलिङ्गनमा पर्दै कल्याणी बोलिन्, मैले हिजो तिम्रो नाम सोध्नै बिर्सेछु। साँच्ची तिम्रो नाम के हो? आउन किन ढिला गरेको? हरे, एकपटकमा एउटा प्रश्न सोध न। यहाँ हामी सुरक्षित छैनौँ। हिँड, अलि पर जाउँ। उनीहरू हिँड्दै केही पर एकान्तमा रहेको चौतारीमा पुगे। कल्याणीलाई आफ्नो प्रेमीको नाम हरिगुप्त भन्ने थाहा भयो। तिमी एक ठाउँमा उभिँदा चारैतिर कति छिटो हेरी भ्याउँछौ किन? तिम्रो नाम सामन्तको जस्तो छ त। खुँडा पनि तिमीले भट्टारकले जसरी चलाउँछौ। कतै तिमी दरबारको मान्छे त होइनौ? आज तिमीले साँचो भन्नै पर्छ। कल्याणीले जिद्दी गर्न थालिन्। मैले भनिसके, म साधारण पुरुष हुँ। उनले कल्याणीलाई आलिङ्गनमा लिएर चुम्बन गर्न खोजे, किन्तु कल्याणीले अस्वीकार गरिन्। त्यसपछि उनले ठूलो चिराग बालेर बरको रुखमा अड्याए। चिरागको उज्यालोले कल्याणीको छाया भुइँमा पोखिएको थियो। कल्याणीदेखि परे उभिएर र अलिकति झुकेर उनले आफ्नो टाउको छाया कल्याणीको टाउको छायामा खप्टाए अनि छायातिर हेर्दै चुम्बनको हावभाव व्यक्त गरे। म प्रति यत्रो आसक्ति। कल्याणी पक्लिएर हरिगुप्तको आलिङ्गनमा गइन्। छाया चुम्बन, यसको बारेमा साधारण पुरुषलाई थाहा हुँदैन। यो कामसूत्रको कुरा हो। यसको ज्ञान दरबारिया पुरुषलाई मात्रै हुन्छ। पक्कै पनि तिमी भट्टारकको सिपाही हुनुपर्छ। अनि तिमीलाई छाया चुम्बनको ज्ञान कसरी भयो? के तिमी दरबारिया स्त्री हौ? यसबारे मलाई अमृतश्रीले बताएकी थिइन्। अमृतश्री, तिमीले उनलाई चिन्छौ? ऊ मेरी सङ्गी थिए। उसलाई विभिन्न शास्त्रहरूको ज्ञान थियो। ऊ त्यसमा तर्क गर्थे। यस रात उनीहरूबीच विभिन्न विषयमा कुरा भए। हरिगुप्तले कल्याणीलाई मध्यरातमा उनको घरमा पुर्याए र आफ्नो बाटो लागे। फागु शुक्ल पूर्णिमाको रात यही ठाउँमा भेट्ने बाचा दुवैको थियो। अघिल्लो दिन कल्याणी दुध घिउ बेच्न नवरात्रि मेलामा गएकी थिइन्। पूर्ववती ग्रामदेखि पश्चिम किनारमा अर्थात् बागमती र विष्णुमतीको दोभानमा हरेक नवमी तिथिमा मेला लाग्ने गर्थ्यो। आश्विन शुक्ल र माघ शुक्ल पक्षमा भने नवरात्रभर अर्थात् 9 दिनसम्मै मेला लाग्थ्यो। त्यसैले हरेक नवमी तिथिमा लाग्ने एक दिने मेलालाई पनि मानिसहरू नवरात्रि मेला भन्ने गर्थे। खोप्रिङ ग्राम, ललित पतन, फर्पिङदेखिका मानिस यहाँ व्यापार गर्न र मेला भर्न आउँथे। मेलामा जडीबुटी, दुध, घिउ, फलामका कृषि औजार, भाँडा बर्तन, वस्त्र, आभूषण आदिको व्यापार चल्थ्यो। रातको समयमा चोरी डकैती नहोस् भनी ठाउँ ठाउँमा दीप स्तम्भको व्यवस्था गरिएको थियो। एउटा दीप स्तम्भ नजिकै दुध घिउ बेचिरहेकी कल्याणीमाथि हरिगुप्तको दृष्टि पर्यो। श्रृङ्गार, आभूषण र यौवनले कल्याणी थपक्कै बलेझैँ देखिन्थिन्। हरिगुप्त घिउ किन्ने बहानामा उनको समीप पुगे। घिउ त भर्खरै सकियो, दुध बाँकी छ। स्मित हाँसोसहित कल्याणी बोलिन्। घिउ सकिएको हरिगुप्तलाई थाहा थियो। उनलाई घिउ किन्नु थिएन, केवल कल्याणीसँग बोल्नु थियो। सबै अवलोकन गरेरै उनी घिउ सोध्न गएका थिए। मेलामा ओहोर दोहोर गर्दा यी दुईका नयन दुई नदी झैँ धेरै पटक मिसिने र रोकिने भइसकेको थियो। मलाई आवश्यक घिउ हो, दुधको के काम?
हरिगुप्तले आलाप लम्ब्याउन चाहे। आफूतिर परपुरुष आकर्षित भएको बुझ्न एउटी यौवनालाई त्यति कठिन हुँदैन। अघिदेखि यो पुरुष मेरै वरिपरि घुमिरहेको छ, मसँग नभएको चिज मागिरहेको छ, जिउडाल र बोली व्यवहार राम्रै देखिन्छ। कल्याणीलाई पनि हरिगुप्ततिर चासो बढ्न थाल्यो। घिउ भन्ने दुधबाट नहो, दुधै लैजाऊ। घिउबाट दुध बनाउन सकिने होइन आखिर? कल्याणीले जवाफ फर्काइन्। हरिगुप्त हाँस्दै बोले, मैले घिउबाट दुध बनाउन सक्छु। सकेनौ भने? सके भने? हरिगुप्तले प्रतिप्रश्न गरे। यही बेला दुध किन्न अर्का ग्राहक आए। बाँकी रहेको दुध पनि बिक्री भयो। त्यतिन्जेल हरिगुप्त उभिरहेका थिए। किन बसिरहेका छौ? दुध र घिउ दुवै सकियो। उनी मन्द हाँसोसँगै बोलिन्, तिम्रो यो मखमली र मह जस्तो हाँसो अलिकति दिन मिल्दैन? फूल हो, टिपेर लैजाऊ न। कुन बोट वा कुन वनमा आउनु पर्ने हो फूल टिप्न? थाहा छैन। वन वन चाहर्दै डुल्नु नि। कल्याणी ठुस्किए जस्तो गरिन् अनि दुध र घिउ राख्ने खाली ठेकीलाई ढाकरमा बोकेर आफ्नो घरतिर लागिन्। उज्यालोका लागि उनले हातमा चिराग बोकेकी थिइन्। हरिगुप्तले कल्याणीलाई पछ्याउन थाले। पूर्णवती ग्राममा पुग्न अघि सानो झाडी आउँथ्यो। त्यहाँ पुगेर उनले आवाज दिए, कल्याणी। निर्जन वनमा अकस्मात कसैले नाम लिएर बोलाउँदा उनी झस्किन पुगिन्। उनको हातबाट चिराग खसेर निभ्यो। उज्यालोको बानी लागेका उनका आँखाले केही बेर चकमन्न अँध्यारो मात्रै देख्न पुगे। उनी उसै अलमलमा परी उभिरहेकी थिइन्। हरिगुप्त हतार हतार नजिक गएर उनलाई आलिङ्गनमा भेट्दै सोधे, डरायौ? तिमी को हौ? तिमीलाई मेरो नाम कसरी थाहा भयो? अनि किन यसरी एकैचोटि अर्काकी छोरीलाई अँगालेको? यसो भने पनि उनले हरिगुप्तलाई धकेल्ने वा उनको आलिङ्गनबाट फुत्कने कोसिस गरेकी थिएनन्। एकैचोटि तीनवटा प्रश्न? क्षमा गर, मैले तिमीलाई आलिङ्गन गरेर गल्ती गरेको भए। यो एकान्त स्थानमा तिमी डरायो कि भन्ने सम्झेर आलिङ्गन गरेको हुँ। आफ्ना बाहु हटाउँदै हरिगुप्तले बोले, यो रातको समयमा यो निर्जन ठाउँमा यसरी नाम लिएर बोलाउँदा आधा त्रास भयो, आधा आशंका। डराउने मान्छे किन एक्लै हिँडेको? त्यसैले त आगो बोकेर हिँडेकी थिए। साथमा आगो भएका बेला मलाई केही कुराको डर हुँदैन। आगो निभेपछि पो डर लाग्यो। घिउबाट दुध बनाउने मान्छेले अहिले यहाँ आगो बाले हुने? यो अँध्यारोमा कसरी चिन्यौ मलाई? यी कान त्यति कमजोर छैनन्। अघि भर्खर सुनेको स्वर नठम्याओस्। हरिगुप्तले पटुकामा अट्याएको सानो आकारको अग्नियन्त्र निकालेर बाले अनि भुइँको चिराग टिपेर सल्काए। तिमी दरबारको मान्छे हौ, युवराज वा राजकुमार हौ? होइन, खोप्रिङ ग्रामको सामान्य पुरुष हुँ। सामान्य पुरुषको साथमा अग्नियन्त्र? तिम्रो केसबाट सुगन्ध आएको थियो। सुगन्धित सामग्रीको प्रयोगले स्नान गर्ने व्यक्ति सामान्य पुरुष कसरी हुन्छ? तिम्रो केसको सुगन्ध पनि मैले महसुस गरिसके। के तिमी राजकुमारी हौ? हरिगुप्त हाँस्दै बोल्छन्, किन्तु तिम्रो तनबाट घिउको गन्ध आइरहेको छ। परबाट मानिसहरू होहल्ला गर्दै आउँछन्, लडाईँ भएर भागे जसरी। कुनै अप्रत्याशित घटना नहोस् भनी उनले कल्याणीलाई झाडीतिर लगे। केही सोच्नै नभएकी कल्याणी गणपतिले डोराएतिर गएकी थिइन्। अँध्यारो भएकोले उनीहरू एक अर्कालाई समाएर हिँडेका थिए। केही पर पुगेपछि कल्याणीले कानमा साउती गरिन्, तिमीले मलाई झाडीमा किन ल्यायौ? मेरो ढाकर खै? एकपटकमा एउटा प्रश्न गर्ने गर न। तिम्रो ढाकर मैले बोकेको छु। त्यहाँ लडाईँ झगडा भएको भए हामी बित्थैमा किन पर्ने? त्यसैले यहाँ आएको। नडराउ, म छु। हरिगुप्तले उनलाई आलिङ्गनमा लपेटे। झाडीमा केही घडी बिताउँदा उनीहरूले आफूलाई सम्हाल्न सकेका थिएनन्। दुवै अतृप्त हुँदै तृप्त हुन पुगेका थिए। किसानकी छोरी कल्याणीले घरमा धेरै काम गर्नु पर्थ्यो। हरिगुप्तको प्रेममा परेदेखि उनको कामको लय मात्रै बिग्रिएन, बोली व्यवहारमै परिवर्तन आउन थालेको थियो। एउटा काम गर्दा उनले अर्को काम बिर्सन्थिन्। एक साँझ उनले दाल सम्झेर दुधलाई झानिदिइन्। मेथी, जिरा र जिम्बो राखेर घिउले झानेको दुध परिवारका सबैले खाए। त्यही साँझ उनलाई आमाले सोधिन्, कल्याणी, त कसको प्रेममा परिस्? भूत वा राक्षसको प्रेममा पर्लिस् र दुःख होला। मान्छेको प्रेममा पर्नु। भूत र राक्षसको प्रेम त्यो कसरी सम्भव हुन्छ? कल्याणीले सोधिन्। विभिन्न राजाका मान्छेहरू ग्राम ग्राममा दिनमा भन्दा रातमा बढी सक्रिय हुन्छन्। उनीहरू अनेक षड्यन्त्र बुनिरहेका हुन्छन्। कहिलेकाहीँ उनीहरू आफ्नो स्वार्थ सिद्धिका लागि मान्छे होइन राक्षस बनेर डुलिरहेका हुन्छन्। उनीहरूको वास्तविक रूप कुन हो भनी जान्न हामी जस्ता सोझा किसानले सक्दैनौँ। उनीहरू छल र बलको प्रयोग गर्छन्। त्यसैले प्रेममा पर्लिस् नि। बाले भन्नुभएको थियो, हातमा आगो भए कुनै भूत प्रेतले केही गर्न सक्दैन। किन्तु आमा, हजुरले मेरो मनमा डर घुसाउँदै हुनुहुन्छ। आगो र पानी हाम्रा देवता हुन्, जीवन हुन्। यही आगो र पानी मिलेर त संसार चलेको छ। हेर, यसपालि हिउँदभरि पानी परेन। घामरूपी आगोले मात्रै धरतीलाई डसिरहेको छ।
भट्टारकले उज्जयिनीबाट झिकाएका ब्राह्मणहरू भन्दैछन् रे, पानी पर्नका लागि कोटी होम महायज्ञ गर्नुपर्छ। कोटी होमबाट निस्केको सुगन्धले वातावरण शुद्ध हुनेछ र महामारी फैलिने छैन। हजुरलाई यस्ता कुराको ज्ञान कसरी भयो? यति जाबु कुरा घाम पानी र समाजसँग जुत्दा जुत्दै जानिन्छ। आमा, साँच्चै मान्छे र राक्षसलाई कसरी छुट्याउने? उनीहरूको साथमा फलामको हतियार हुन्छ, उनीहरूसँग आगो बाल्ने यन्त्र हुन्छ, उनीहरूको भोटोमा सुन, चाँदी वा रत्न जोडिएको हुन्छ। उनीहरू एक ठाउँमा उभिँदा चारैतिर हेर्न भ्याइसकेका हुन्छन् र उनीहरूलाई धेरै प्रश्न गरेको मन पर्दैन। कल्याणीलाई निश्चित लाग्यो, लौ म त भूतको प्रेममा परेछु। यद्यपि उनले आफू प्रेममा परेको पुरुषको कुरा आमालाई बताइनन्। उनको मनमा कुरा खेल्न थाले, त्यो भूत हो वा मान्छे हो? यसको सत्य त अमृतश्रीलाई थाहा हुन्थ्यो। ऊ मरी जस्तो मलाई लाग्दैन। अस्ति पशुपति प्राङ्गणदेखि साँडीले जसलाई पछ्यायो ऊ अमृतश्री नै हुनुपर्छ। मान्छेहरू यही हल्ला गर्दैछन्। हुन त यो हल्लाको कुरा हो। यतिखेर म प्रेममा परेको साँचो हो नि। मैले आफ्नो प्रेमीको सत्य पत्ता लगाउनै पर्छ। कल्याणीले पत्ता लगाइन्। नवमीको दिन गणपति गुण कामदेव अश्व सवार भई नागार्जुन वनमा शिकार खेल्न गएका थिए। फर्कँदा झमक्क साँझ पर्यो। उनले आफ्ना सिपाहीहरूलाई भने, आज म भेष बदलेर मेला हेर्छु, तिमीहरू पनि भेष बदलेरै जानु। भट्टारक र उनका सिपाहीहरूले यहाँ मेला हेरिरहेका छन् भन्ने कसैलाई सुइँकोसम्म नहोस्। सिपाहीले गणपतिको आदेश अनुरूप गरे। शिकारका लागि लगेका शस्त्र, अस्त्र र अश्वलाई उनीहरूले मेला लाग्ने स्थलभन्दा निकै परबाट विष्णुमती पार गराई पूर्णवती ग्राम नजिकै पुर्याइदिए। गुणकामदेव सामान्य प्रजाको भेषमा मेलाको अवलोकन गर्दै थिए। उनलाई कस्ता वस्तु उत्पादन बढाउनुपर्छ भन्ने बुझ्नु थियो। उनको पछि पछि केही सिपाही पनि थिए। आफ्नै स्वरमा मेलाको भिडका कारण गुणकामदेव आफ्ना सिपाहीका दृष्टिदेखि ओझेल पर्न पुगे। गुणकामदेव हराएपछि नै मेलामा हल्लाखल्ला भएको थियो। कल्याणीले अर्को हल्ला सुनिन्। सोही दिन फर्पिङका राजा पनि आफ्ना केही सिपाहीसहित भेष बदलेर मेला हेर्दै थिए। एउटी दुध बेच्ने केटीलाई उनले औधी मन पराउन पुगे, किन्तु त्यस केटी छिट्टै मेलाबाट घर फर्की र उनी आवेशमा आएर हो हल्ला गरे। भट्टारक गुणकामदेवले अद्भुत सपना देखे। बागमती र विष्णुमतीको दोभानतिर उनलाई देवीले दर्शन दिइन्। रूप लावण्य र अस्त्र शस्त्रले सुसज्जित देवी उनको सामु प्रकट भएर भनिन्, यही वरपर मेरो मन्दिर बनाउनु। यो क्षेत्र पवित्र छ र सामरिक महत्वको पनि छ। अर्को हल्ला चल्यो। भट्टारक गुण कामदेव बिरामी परेका छन्। उनले गर्दै आएको देवीको साधनामा विधि बिग्रियो। त्यसैले प्रत्येक मध्यरातमा देवी प्रकट भई उनको दरबारको ढोका ढकढकाउन पुग्छिन्, किन्तु ढोका ढकढकाएको भट्टारकले मात्रै सुन्छन्। यस कुराले चिन्तित बन्न पुग्दा गुण कामदेव बिरामी भएका हुन्। उनलाई राजगुरुको सल्लाह छ, चैत्र शुक्ल नवरात्रिमा 1008 कन्याको पूजा गर्नु। त्यस उपरान्त देवीले ढोका ढकढकाउन छोड्नेछिन्। दर्शक तथा श्रोतावृन्द, कथाकार ध्रुवसत्य परियारज्यूद्वारा लेखिएको अमृतश्री कथा यति नै रहेको छ। यो ratopati.com मा सम्प्रेषण भएको थियो। यसको अन्य भाग भने आएको छैन। यसको अन्य भाग कथाकारज्यूले सम्प्रेषण गर्नुभएमा म अवश्य वाचन गर्नेछु भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, जन्मन्छ वनमा त्यो मिल्छ धनमा, रुन्छ बरा बाहिर परी, तस्बिर छैन खाली पगरी के हो? र यसको सही उत्तर हो डोको। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, खुट्टा छन् वरिपरि, बस्ने बेला थुचुक्क, हिँड्दा चाहिँ बुइचडी के हो? प्रश्न एकपटक फेरि, खुट्टा छन् वरिपरि, बस्ने बेला थुचुक्क, हिँड्दा चाहिँ बुइचडी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म भोलिको भिडियोमा यसको सही उत्तर अवश्य वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।